बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिल्लाह, अम्मा बाद। वजु भन्दा पहिला गरिने सुन्नतका कार्यहरू। वजु पूर्व सुन्नत कामहरूमध्ये मिसवाक गर्नु अर्थात् दतुइन गर्नु। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम वजु गर्नु पूर्व, नमाज सुरु गर्नु पूर्व, कहीँबाट यात्राबाट आइसकेपछि, निद्राबाट उठिसकेपछि दतुइन गर्नुहुन्थ्यो। र अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दतुइनको दुईवटा फाइदा बताउनु भएको छ। अस्सिवाकु मतहरतुन लिल फमी मर्दातु लिरब्बी। मिसवाक गर्नाले दाँतको सफाई हुन्छ, दाँत स्वच्छ रहन्छ र पालनकर्ताको प्रसन्नता प्राप्त हुन्छ। र जुन व्यक्तिसँग पालनकर्ता खुसी हुनुहुन्छ उक्त व्यक्तिको के भन्नु। यसै गरी दतुइन गरिसकेपछि मनमा वजुको नियत गर्नुपर्छ। मुखले नियतको शब्द भन्नु हदिसबाट प्रमाणित छैन। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्नमल आमालु बिन्नियात, सम्पूर्ण कर्महरू नियतप्रति आधारित छन्। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट कुनै पनि शब्दहरू प्रमाणित छैनन्। र वजु गर्दा हरेक अङ्गहरू धुँदा पनि जुन खास दुवाहरू पढिन्छ त्यो पनि बिदअत हो, कुरीति हो, कुसंस्कार हो। यसै गरी निद्राबाट उठ्ने व्यक्तिले सबैभन्दा पहिला वजुको भाँडो छुनभन्दा पहिला आफ्नो हात, दुवै हातलाई धुन अनिवार्य छ। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब तिमीहरूमध्ये कुनै व्यक्ति निद्राबाट उठेपछि वजुको पानीमा हात हाल्नभन्दा पहिला ऊ हातलाई धोस्, किनकि उसलाई थाहा छैन कि उसको हातले कहाँ रात बितायो। मानिस निद्रामा हुन्छ, सुतेको अवस्थामा, अचेत अवस्थामा हुन्छ, कहाँ कहाँ हात जान्छ, कुन कुन अङ्गमा छोएको हुन्छ उसलाई पत्तो हुँदैन। त्यस कारणले गर्दाखेरि अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले उठिसकेपछि सबैभन्दा पहिला हात, दुवै हातलाई धुने आदेश दिनुभएको छ। यसै गरी वजु गर्नु पूर्व यदि हाम्रो विशेष अङ्गहरूको हात खुट्टामा नङ पोलिस वा कुनै पनि किसिमको पेन्टहरू लागेको छ भने वजु गर्न पूर्व त्यसलाई उतार्नु र त्यसलाई खुर्चेर निकाल्नु जरुरी छ, किनकि वजुका लागि छालासम्म पानी पुर्याउन यो वजुको शर्तहरूमध्ये हो। अल्लाह हामीलाई सुन्नत अनुसार वजुका तरिकाहरू सिक्ने क्षमता प्रदान गरून्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।